साहित्य यात्राको धड़कन, जय साहित्य जय स्पन्दन। म सविता देवकोटा, कार्यक्रम सञ्चालिका। यहाँहरूलाई सम्पूर्ण साहित्यिक नमन। अघि सुनिएको थिएन, त्यसै गरी नेटको प्रब्लम भएर मैले जानु हट्नु पर्यो। अहिले चाहिँ आएको छ कि छैन आवाज?
कस्तो मोटो आयो।
यति बेला म तयारीको अवस्थामा रमेश हरि अधिकारी सर कसैलाई देखाइरहेको छैन। कार्यक्रममा स्वागत छ यहाँलाई, साहित्यिक नमन। कहाँबाट हुनुहुन्छ होला?
हजुर नमस्कार, म बझाङबाट शिवजी मण्डल बिन्दासे।
ढिला नगरिकन आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, म एउटा मुक्तक वाचन गर्छु है।
हुन्छ।
कहिले बनायो मेरो मनमा घर सोध्ने रहर छ, म प्रति कति लाग्छ भर सोध्ने रहर छ, जो मान्छेले मलाई थप्पड हानेर हिँडेको हो नि। कहिले बनायो मेरो मनमा घर सोध्ने रहर छ, म प्रति कति लाग्छ भर सोध्ने रहर छ, जो मान्छेले मलाई थप्पड हानेर हिँडेकी हो नि, उसैले किन हटाएन मेरो थर सोध्ने रहर छ, उसैले किन हटाएन मेरो थर सोध्ने रहर छ। हजुर यति नै भन्छु है।
निकै मिठो रचना थियो। अब सोध्ने मान्छेलाई चाहिँ सोध्दै गर्नुपर्ने हुन्छ।
सोध्दै गर्नुपर्ने हुन्छ है।
हजुर,
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, हेरिराख्नुभएका सम्पूर्ण साहित्य मनहरूमा मैले साहित्यिक नमन पनि गर्न चाहे, अगाडि चाहिँ भुलेछु है।
यहाँलाई कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिएर रचना वाचन गरिदिनु भयो, धन्यवाद। आगामी दिनहरूमा पनि यसै गरी वाचन गर्न अवसर पाऊँ भन्दै अहिले चाहिँ छुटिन चाहन्छु।
छुटिन्छु, नमस्कार। र मलाई पनि यसरी नै अवसर दिनु होला भन्न चाहन्छु है।
हस्, शुभरात्रि।
आज म पनि पहिलोचोटि जोडिएको, अब यसरी कहिले जोडिएको थिएन, सायद पहिलोचोटि पनि कुराकानी हुँदैछ है।
ए हुन्छ नि, फेरि फेरि जोडिँदै गरौँ न है त। यहाँनिर निकै कमेन्टहरू आएको छ। फुलको थुङ्गा दाजुले पुनः नमन भन्नुभएको छ, नमन आसफोर पुन हाई भन्नुभएको छ। हेलो दिपी दोभान, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। त्यसै गरी महेन्द्र कुमार छेत्री, हेलो दिदी नमस्ते भन्नुभएको छ, नमस्कार। केशव माडाई हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, नमन। केशव माडाई तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दछु, म तपाईँलाई जोड्नेछु है त। मैले यतिखेर केशव माडाईलाई जोड्दैछु। निर्मा थापा गुड भन्नुभएको छ। साउथ चेतन हजुर, साहित्यिक नमन।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद नमन बहिनी, जोड दिनुभयो, सन्चै हुनुहुन्छ होला नि?
हजुर, म पनि ठिकै छु।
हजुर, म केशव मडै, नेपालको घर चाहिँ बैतडी, हाल बसाइ चाहिँ युएबाट छु। अब यो साहित्यिक हाम्रो सुदूरपश्चिममा अहिले चलिरहेको गौरा पर्वको हार्दिक हार्दिक शुभकामना सबैमा दिन चाहन्छु। र यसै सम्बन्धी एउटा सानो फाग जस्तै गरेर हाम्रै गौरामा गाइने फाग धुमारी त्यस्तै टाइपको एउटा त्यहीतिर गाउने चलन, त्यसैलाई अलिकति गाउने कोसिस गर्छु है त।
हुन्छ, सुरु गर्नुहोस्।
रूप सके खात छ लली गमरा, मेरी लली गमरा, धन धान्य गरी जान्छे लली गमरा मेरी लली गमरा। आस आस लली माइत रे लली माइत रे, दुःख जति लैजान्छे लली गमरा मेरी लली गमरा। नाच हो खेल हो लली गमरा देवी धन तेरो नाच देखाइजा। रुखो सुखो पकाया मेरी लली गमरा माइतको रुखो सुखो खाइजा। नाच हो खेल हो लली गमरा देवी धन तेरो नाच। धन की धन लक्ष्मी सुख की सरस्वती सुन की सिंहासन बस। आस बस लली गमरा देवी रूप की सिंहासन बस। आस बस लली गमरा देवी रूप की सिंहासन बस। कृपा की बरसात होली कोहोलो बाटो लली गमरा बोली मै हुलो बाटो। लाख भरी गई लली गमरा देवी धन धान्य तमरी कृपा। लाख भरी गई लली गमरा देवी धन्य धन्य तमरी कृपा। महिमा अपार छ लली गमरा मेरी लली गमरा। महिमा अपार छ लली गमरा मेरी लली गमरा। अपरम्पार छ लली गमरा मेरी लली गमरा। रुबसकी खात छ लली गमरा मेरी लली गमरा। हजुर, यो हाम्रोतिर अब यो विशेष गरेर गौराहरूमा गाइने ठाउँ पछि फरक फरक हुन्छ। यता दलसाई ठकुरी सरले मैले केही बुझिनँ भरे भन्नुभएको छ। अलिअलि ठाउँ पछि फरक हुन्छ। हाम्रो पनि अब बैतडीतिर पनि अब तल्लो सोराड माथिल्लो सोराड गरेर फरक फरक ठाउँमा फरक फरक तरिकाले यसलाई अब लय हालेर गाउने गरिन्छ। हाम्रो अब सुदूरपश्चिममा अहिले अब आज ठुली गौरा भन्छ, सप्तमी तिथि हो। अब महिलाहरू व्रत बसेर बेलुकी पख अब पूजाआजा गरेर राति अबेरसम्म गौरा माताको पूजा गरेर अनि बल्ल त्यो सप्तमी अब भन्छन्। अब दुध धागोभन्दा पहिला लगाउने एउटा उसको धागोमा दुबोको माला बनाएर त्यो अब पण्डित बाहुनहरूले उ गरेपछि त्यसलाई लगाउने चलन छ। त्यो लगाएपछि बल्ल भोजन ग्रहण गर्ने चलन रहिआएको छ। र आजलाई यतिकै राखौँ हजुर। धेरै धेरै धन्यवाद छ यहाँ जोड दिनुभयो।
हजुर, यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। यो गौरा पर्वको बारेमा म चाहिँ पूर्वेली भएर मलाई खासै त्यति थाहा छैन कि
हजुर, अब हाम्रो खासै अब सुदूरपश्चिमतिर सुदूरपश्चिम भन्दा नि अब कर्णाली र कर्णालीको केही भागहरूमा र सुदूरपश्चिमतिर विशेष गरेर यो भदौ महिनामा अब मनाइने चाड हो।
बुझ्नु पाइयो, जानकारी पाइयो।
विशेष महत्त्व राख्छ यसले हाम्रो अब के अरे हामीले महिलाहरूलाई विशेष यो तिजभन्दा पनि अब गौरा नै विशेष हाम्रो सुदूरपश्चिमतिर धेरै महत्त्वपूर्ण महत्त्व नै हुन्छ यसको।
हजुर हजुर, हजुरलाई धेरै धेरै धन्यवाद यसको लागि यहाँ आएर आफ्नो अमूल्य दिएर आफ्नो रचना वाचन गरिदिनु भयो त्यसको लागि है।
हस् हजुर, धेरै धेरै धन्यवाद जोडिदिनु भयो। ल
हजुर, अहिले छुट्यौँ।
हस् हजुर, छुट्टियो।
निकै मिठो रचना थियो। त्यसै गरी अहिले यो गौरा पर्वको बारेमा जानकारी पनि लियो मलाई। यहाँ त्यसै गरी विकास आरसी हेलो नमस्ते भन्नुभएको छ। विष्णु बिराई हार्दिक नमन हजुर पूर्व मोरङ पथरीबाट भन्नुभएको छ। भावना अधिकारी वा भन्नुभएको छ। दलसाई ठकुरी हार्दिक नमन सञ्चालिकाज्यू भन्नुभएको छ। नमन। महेन्द्र खत्री नमस्कार के छ खबर भन्नुभएको छ। सन्चै छु, तपाईँलाई पनि आरामै होला भन्ने। मैले त्यसै गरी यहाँ दलसाई ठकुरीलाई जोड्दैछु। यही बिचमा मैले आफ्नो एउटा रचना वाचन गरेँ। तिम्रै छेउमा सँगै हुन मन छ आमा, तिम्रै छेउमा सँगै हुन मन छ आमा, सुकोमल हत्केला छुन मन छ आमा, एक्लै छु बिरामी छु ज्वरोले सतायो, एक्लै छु बिरामी छु ज्वरोले सतायो, तिम्रो त्यो काखमा रुन मन छ आमा। जगदीश भट्टराई नमस्ते केशव दाई भन्नुभएको छ। त्यसै गरी चन्द्रमाया खड्का जय नेपाल सर भन्नुभएको छ। यति बेला म शान्ता भट्टराईलाई जोड्ने प्रयास गर्दैछु। त्यसै गरी तयारीको अवस्थामा चन्द्रमाया खड्का रहिदिनु हुन।
हार्दिक नमस्कार।
नमन कार्यक्रम
सर्वप्रथम कृष्ण अष्टमी र तीज पर्वको लाखौँ लाख शुभकामना छ सम्पूर्णमा भन्न चाहन्छु।
हजुरलाई पनि।
शान्ता भट्टराई, उलाबारी 4 मोरङबाट, उलाबारी 4 आइतबारी मोरङबाट उपस्थित भएको छु।
हजुर
मेरो कविता छ तोटक छन्दमा रहेको छ। रचनाकार हुनुहुन्छ श्री आदरणीय प्रहलाद भट्टराईज्यू, चतरा सुनसरीबाट।
हजुर,
उहाँको कवितालाई वाचन गर्न गइरहेको छु आज।
हुन्छ, सुरु गर्नुहोस्।
जठराग्नि छ तीव्र म पिलपिल छु, जठराग्नि छ तीव्र म पिलपिल छु, दुखी राख्छु छ अश्रु म पिलपिल टिलपिल छु। जब टन टन दुख्छु भयो रमिता, जब टन टन दुख्छु भयो रमिता, अब जे म गरौँ सब ती कविता, अब जे म गरौँ सब ती कविता। गलिएछ कि के म त झप्प छु, चुहिएसरी जीवन तप्प छु। कुणिने चुडिने छ, कुणिने छ चुडिने छ कथा भविता, अब जे म गरौँ सब ती कविता, अब जे म गरौँ सब ती कविता। असरल्ल धुवाँसरी तप तप छु, उसिनेसरी भित्र म भतभत छु। सबै दुर्दिनकै फल हो, दुर्दिनकै फल हो, दुर्बिनकै फल हो हुन त, अब जे म गरौँ सब ती कविता। थलिएर हुरुक्क हुरुक्क, थलिएर हुरुक्क हुरुक्क छु म, दलिएर धुरुक्क धुरुक्क छु म, तर रोइदिने पनि छन् छनता, अब जे म गरौँ सब ती कविता, अब जे म गरौँ सब ती कविता। जय साहित्य, जय स्पन्दन।
मेरो कविता यही अन्त्य हुन्छ भन्दै सम्पूर्णमा हार्दिक नमन गर्दछु।
हजुरलाई धेरै धन्यवाद, आएर रचना वाचन गरिदिनु भयो आफ्नो अमूल्य समय दिएर है।
अत शुभरात्रि, शुभ
फेरि आगामी कार्यक्रममा हामी यसै गरी जोडिएर रचना वाचन गर्नेछौँ। अहिलेका लागि भने छुट्यौँ है त।
हस् त, धन्यवाद।
शुभरात्रि। टोटक छन्दको कविता रचना वाचन गरेर गइसक्नु भएको छ। अब त्यसै मध्ये मैले अघि चन्द्रमाया खड्कालाई जोड्छु भनेको थिएँ, मैले जोड्दैछु। केशर बोहरा उपाध्यक्षज्यूमा नमन भन्नुभएको छ, अध्यक्षज्यूमा नमन भन्नुभएको छ, राम सर नमन भन्नुभएको छ, शालीन बसाई भन्दै हुनुहुन्छ, महासचिवज्यूमा पनि नमन भन्नुभएको छ। एकमुष्ट नमन टक्र्याएँ मैले चाहिँ हजुरलाई है। उहाँकोसँग हाम्रो सम्पर्क भएन। अब त्यसै गरी मनोज मधुर सरलाई म जोड्दैछु। सूर्यबहादुर कार्की हाई भन्नुभएको छ, साहित्यिक नमन कार्यक्रम।
हजुर नमन, आराम चाहे।
हजुर, हामी ढिला नगरिकन कार्यक्रमतिर अगाडि बढौँ।
ठिक छ, धेरै लामो समयपछि स्पन्दनबाट यो कार्यक्रम आज सुन्ने मौका पाएँ होइन।
हजुर,
र म सुरुमा एउटा मतला सुनाउँछु, त्यसपछि गजलमा जाउँला।
हुन्छ, सुरु गर्नुहोस्।
मतला आउँछ, शेर आउँछ, मक्ता आउँछ। मतला आउँछ, शेर आउँछ, मक्ता आउँछ, मतला आउँछ, शेर आउँछ, मक्ता आउँछ। बिजुलीको तार छोयो भने झट्का आउँछ। मतला आउँछ, शेर आउँछ, मक्ता आउँछ, बिजुलीको तार छोयो भने झट्का आउँछ। मैले यो मतला मात्रै सुनाउन चाहेँ। म गजलमा प्रवेश गर्छु महोदय। मैले आवाज सुन्न सकिराखेको छैन तपाईँको, म गजलमा गएँ।
मैले सुनिरहेको छु, आएको छैन र?
एकदम मैले कम सुनिराखेको छु। हेर्नुहोस् त, हेर्नुहोस् त,
हजुर भन्नुहोस्।
हेर्नुहोस् त, नदीले बगरलाई छोडेर गयो। हेर्नुहोस् त, नदीले बगरलाई छोडेर गयो, नदी सँगै जाने बगरको रहर खेर गयो। हेर्नुहोस् त, नदीले बगरलाई छोडेर गयो, नदीसँगै जाने बगरको रहर खेर गयो। एक दिन उज्यालो आउनेछ मेरो जिन्दगीमा, एक दिन उज्यालो आउनेछ मेरो जिन्दगीमा भनेर, एक दिन उज्यालो आउनेछ मेरो जिन्दगीमा भनेर, आखिर अँध्यारोमा यो जुनी बितेर गयो। एक दिन उज्यालो आउनेछ, एक दिन उज्यालो आउनेछ यो जिन्दगीमा भनेर, आखिर अँध्यारोमा यो जुनी बितेर गयो। तिम्रो माया पनि ठुलो अपराधी नै रहेछ, तिम्रो माया पनि ठुलो अपराधी नै रहेछ, तिम्रो माया पनि ठुलो अपराधी नै रहेछ। आउँदा सुटुक्क जाँदा मुटु फोरेर गयो, आउँदा सुटुक्क जाँदा मुटु फोरेर गयो। गजलको अन्तिम शेरमा छु। नजानी त पाराले बसेको थियो माया पनि, नजानी त पाराले बसेको थियो माया पनि, नजानी त पाराले बसेको थियो माया पनि। हेर्नुहोस् त, नदीले बगरलाई छोडेर गयो, नदीसँगै जाने बगरको रहर खेर गयो। नजानी त पाराले बसेको थियो माया पनि, आज नजानिँदै पाराले मबाट उठेर गयो। नजानी त पाराले बसेको थियो माया पनि, आज नजानिँदै पाराले मनबाट उठेर गयो। हेर्नुहोस् त, नदीले बगरलाई छोडेर गयो, नदीसँगै जाने बगरको रहर खेर गयो। धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो गजल वाचन गरिदिनु भयो, आफ्नो अमूल्य समय छुट्याएर।
यो चुनौती, यो अवसरका लागि पनि आभारी छु महोदय। तपाईँहरूको यो अवसरका लागि म प्रेरणादायी छु। आउँदा दिनहरूमा तपाईँहरूको अवसरले अलिकति थप खुट्किला पार गर्न अगाडि बढाउने आश्वासन मैले बोकेको छु होइन। यो आभास हुन्छ। यो अवसरले पनि थोरै कम भएको साहसले बढाइदिन्छ होइन, गति बढ्न आँट आउँछ। उसो त यो हुन पनि जरुरी छ। एउटा लेखनीका लागि, लेखिरहेको व्यक्तिका लागि यो वाचन गर्न पाउनु ठुलो अवसरको कुरा हो। जुन अवसर जुलाइदिनु भयो त्यसका लागि विशेष आभार व्यक्त गर्छु र कमेन्ट गर्नुहुने सम्पूर्ण मनहरूप्रति पनि मनै ओछ्याएर आभार शब्दको गुच्छाहरू छोड्दै आज व्यवसायबाट आज्ञा चाहन्छु। शुभरात्रि।
हजुर हस्, यहाँलाई पनि हुन्छ त, हामी फेरि फेरि अरू कार्यक्रममा जोडिँदै गरौँला। शुभरात्रि।
हस्, शुभरात्रि।
निकै मिठो गजल वाचन गरेर जानुभएको थियो। मैले त्यसै गरी अहिले दलसाई ठकुरीज्यूलाई जोड्दैछु है त।
हार्दिक नमन, हार्दिक नमन, एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। यो गुनगुनाउने सौभाग्य दिनुभयो। आदरणीय गुरु बालकृष्ण खनाल गुरुलाई देखेको छु, लोचन सरलाई देखेको छु, पवन दाजु त टुप्लुक्क आइपुग्नुभयो। सम्पूर्णलाई एकदमै हृदयदेखि आभार व्यक्त गरेँ र हजुरलाई पनि गुनगुनाउने सौभाग्य दिनुभयो, हजुरलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। म ढिलो नगरी देश विदेशमा रहनुभएका सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीलाई पश्चिमेली गौरा पर्व, पूर्वी हरिताली, पूर्वी नै भनौँ अहिलेको लागि हरितालिका अनि गाई जात्रा रक्षाबन्धनको शुभकामना व्यक्त गर्दै मैले मेरो छोटो परिचय राखेर रचनातर्फै अगाडि बढ्ने अनुमति मागे, अनुमति दिनुहोला है त।
हुन्छ, सुरु गरौँ।
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले प्रवासबाट गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। मैले कविता सकिन्छ शीर्षकमा भुजङ्ग प्रयास छन्दमा छ, कोसिस गरेँ है त।
हुन्छ।
म पनि छु हो दल सर भन्दै हुनुहुन्छ, सम्पूर्णलाई सम्झेको छु अग्रज्यूहरूलाई, कसैको नाम छुट्यो होला क्षमा याचना माग्दछु। अगाडि बढे। ल ल ल ला ला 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 ल ला ला। पुरानो चुलोमै खरानी सकिन्छ, धितो पत्र च्याती जमानी सकिन्छ। मजाले रमाऊ सबै साथ आज, सधैँ लोभ गर्दै परानी सकिन्छ। सधैँ लोभ गर्दै परानी सकिन्छ। पर्यो आज फेला नसोच्नु कसैले, धनी दिन भन्दा लगानी सकिन्छ। घुमेको छ पृथ्वी बनाएर केन्द्र, यही योजनामा कहानी सकिन्छ। यही योजनामा कहानी सकिन्छ। खुबी रूप मिल्दै नगर्नु घमण्ड, सबै भोलि हाम्रो जवानी सकिन्छ। सधैँ क्रोध ईर्ष्या हुँदै हुन्न राम्रो, यही जिन्दगीको चलानी सकिन्छ। यही जिन्दगीको चलानी सकिन्छ। म कविताको अन्तिम पद्यमा छु। नैयाको पिला नै नफुल्ने भएछन्, झर्यो पात हाँगा लभानी सकिन्छ। दहीबाट नौनी अलग्गै निकाल्न रगेड्दा रगेड्दै मदानी सकिन्छ, रगेड्दा रगेड्दै मदानी सकिन्छ, मदानी सकिन्छ। हृदयदेखि आभार व्यक्त गरेँ है।
हजुरलाई हृदयदेखि नै धन्यवाद, आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा आएर रचना वाचन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु।
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ, यो गुनगुनाउने सौभाग्य दिनुभयो र सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रज्यूहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै ससम्मान व्यक्त गर्दै भाइलाई छन्दैमा मेरो प्रतिक्रिया छ भन्दै हुनुहुन्छ। खै पवन दाजुले अब यहाँ मैले यहाँ पवन दाजुको कमेन्ट भने आहा फुले फुले वाहा जन्मै झुकाएर डाली खुलेको छ धरती फिजाएर लाली। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ आदरणीय दाजुलाई। हुन्छ, मैले अहिले पर्दा पछाडि रहने अनुमति मागेँ र किशोर गुरुलाई देखेको छु, किशोर गुरुलाई पनि एकदमै हृदयदेखि नमन गरेको छु। हस् त है, शुभरात्रि, शुभ पल।
हुन्छ, आगामी कार्यक्रमहरूमा जोडिएर यसै गरी रचना वाचन गर्न पाउनुहुनेछ आशा राखौँ।
हस्।
शुभरात्रि। मानन्द अभागी सुनेर आनन्द आइरहेको छ भन्नुभएको छ। त्यसै गरी किशोर कोइराला मतलब 3.75 महिना भन्नुभएको छ। पवन कार्की भाइलाई मैले यति बेला किशोर कोइराला ज्यूलाई जोड्दैछु। साहित्यिक नमन
नमस्कार नमस्कार
कार्यक्रममा स्वागत छ।
नमस्कार। म एउटा गजल सुनाउँछु,
हुन्छ, सुरु गर्नु।
मुजारे अखरबमा एउटा गजल। ऐना अगाडि बस्दा जो दाग देख्न थाल्छ, ऐना अगाडि बस्दा जो दाग देख्न थाल्छ, पुछ्दैन दाग आफ्नो ऐना झिकेर फाल्छ, पुछ्दैन दाग आफ्नो ऐना झिकेर फाल्छ। ऐना अगाडि बस्दा जो दाग देख्न थाल्छ, पुछ्दैन दाग आफ्नो ऐना झिकेर फाल्छ, पुछ्दैन दाग आफ्नो ऐना झिकेर फाल्छ। आफैमा राख्छु कनिका के काम कृष्णलाई, आफैमा राख्छु कनिका के काम कृष्णलाई, आफैमा राख्छु कनिका के काम कृष्णलाई, आफैमा राख्छु कनिका के काम कृष्णलाई। भन्दै थिए सुदामा तर कृष्ण फाँकु हाल्छ, भन्दै थिए सुदामा तर कृष्ण फाँकु हाल्छ। पुछ्दैन दाग आफ्नो ऐना झिकेर फाल्छ। पाण्डव विवश भएको आक्रान्त त्यो सभामा, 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 षट्कर्ण द्रौपदीको इज्जत स्वयं उछाल्छ, षट्कर्ण द्रौपदीको इज्जत स्वयं उछाल्छ। भन्दै थिए सुदामा तर कृष्ण फाँकु हाल्छ। रिस रागले कसैको उपकार हुन्न भन्दा, रिसरागले कसैको उपकार हुन्न भन्दा, रिसरागले कसैको उपकार हुन्न भन्दा, रिसरागले कसैको उपकार हुन्न भन्दा, सुन्दैन दुर्योधनले आफ्नै रगत उमाल्छ, सुन्दैन दुर्योधनले आफ्नै रगत उमाल्छ। सठ कर्ण द्रौपदीको इज्जत स्वयं उछाल्छ। म अन्तिम शेरमा छु। पत्थर पुजेर हरदम श्रद्धा सुमन चढाए, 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 ईश्वर स्वयं प्रकट भई कलमस पखाल्न थाल्छ, ईश्वर स्वयं प्रकट भई कलमस पखाल्न थाल्छ। ऐना अगाडि बस्दा जो दाग देख्न थाल्छ, पुछ्दैन दाग आफ्नो ऐना झिकेर फाल्छ, पुछ्दैन दाग आफ्नो ऐना झिकेर फाल्छ। धन्यवाद।
धन्यवाद यहाँलाई, एकदम मिठो रचना वाचन गर्नुभएको छ। यहाँ कमेन्ट छोड्नु भएको छ, मेरो नि छँदै प्रतिक्रिया छ भनेर पवन कार्की सरले।
हजुर, हेलो।
कार्यक्रममा आएर यति मिठो रचना वाचन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, म प्राय जोडिन्छु, जोडिरहेको हुन्छु। आज तपाईँसँग चाहिँ पहिलोपल्ट जस्तो लाग्यो।
हजुर हजुर, आगामी बसाइमा यसै गरी नै जोडिएर रचना वाचन गर्दै गरौँला सर।
प्राय।
अहिलेलाई चाहिँ छुट्टीमै त। हजुर, शुभरात्रि। केशर बोहरा भव्य वाचन भन्नुभएको छ। चन्द्रमाया खड्का हो के लेख्नु भएको हो? आहा आहा गजब, पुग्दैन दाग आफ्नो ऐना झिकेर फाल्छ, मिठो रचना भन्नुभएको छ। पवन कार्कीले कलमी भन्नुभएको छ। मैले पवन सरलाई नै जोड्दैछु है त। सम्पूर्णलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। अहिलेसम्म देश विदेशमा जहाँ जहाँ बसेर यस कार्यक्रमलाई हेरिराख्नु भएको छ, त्यसै गरी लाइक सेयर गरिराख्नु भएको छ, उहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साहित्यिक नमन कार्यक्रम स्वागत छ यहाँलाई।
नमस्कार, मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर, सुनिराखिया छ।
एउटा किशोर गुरुको कमेन्ट थियो, मैले एउटा किशोर गुरुलाई एउटा छन्दमा, फुल खोज्दा पृथ्वीमा जुन भेटे मैले, फुल खोज्दा पृथ्वीमा जुन भेटे मैले, पानी खोज्दा बालुवामा सुन भेटे मैले, पानी खोज्दा बालुवामा सुन भेटे मैले। नमस्कार। यो चाहिँ किशोर गुरुको बहरमा अहिले गाउनुभएको थियो गजल, उहाँलाई हो।
हजुर
मेरो आवाज सुनिराख्नु भएको छ?
हजुर, सुनिराखिएको छ।
हस्। सर्वप्रथम त घरदेश अनि परदेशबाट साहित्य रसपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। कति पनि ढिला नगरिकन म एउटा कविता श्रवण गराउँछु। कविता पञ्चचामर छन्दमा छ, पवनको खुसी। बाँकी कविताबाट। खुसी हुने कुरा भए मनुष्य बाँच्छ बन्दमा, मजा छ सुन्न भावना भए त पुष्प छन्दमा।
खुसी हुने कुरा भए मनुष्य बाँच्छ बन्दमा, मजा छ सुन्न भावना भए त पुष्प छन्दमा। पुगेन रम्न जिन्दगी विरक्ति दै हतारमा, म बस्छु देश सम्झँदै मलेसिया कतारमा, म बस्छु देश सम्झँदै मलेसिया कतारमा। नखोज वायु लौ कतै रमेर हेर छौ खुसी, हुँदैन भित्र वेदना सहन्छु चोट लौ खुसी। तिमीसँगै रमाउने बुझे खुसी म पात्र हो, छलोभ प्रेम बेसरी तिमी भएर मात्र हो। तिमीसँगै रमाउने बुझे खुसी म पात्र हो, छलोभ प्रेम बेसरी तिमी भएर मात्र हो। छ भित्र भित्र चस्कँदै जपेर राम बस्दछु, म देख्छु दन्त बत्तीसै खुसी बनेर हाँस्दछु। छ भित्र स्वार्थ छैन है म पाउ पुज्न सक्दिन, नरुनु है तिमी सदा म धेर हाँस्न सक्दिन। छ भित्र स्वार्थ छैन है म पाउ पुज्न सक्दिन, नरुनु है तिमी सदा म धेर हाँस्न सक्दिन। छ चाँदनी तिमी भित्रै पहाड लेख कन्दर बयान, छ चाँदनी तिमी भित्रै पहाड लेख कन्दर बयान, के गरौँ खुसी मनै भए हराभरा। छ चाँदनी तिमी भित्रै पहाड लेख कन्दर बयान, के गरौँ खुसी मनै भए हराभरा। गरेर बस्नु है पूजा अखण्ड देशभक्तको, नमार्नु है त चाहना नसालु रक्त रक्तको। गरेर बस्नु है पूजा अखण्ड देशभक्तको, नमार्नु है त चाहना नसालु रक्त रक्तको, नमार्नु है त चाहना नसालु रक्त रक्तको। अन्तिम। म भत्किएर बिग्रिए कला लिएर आउँछु, छ कोइली चरी जसै गला लिएर आउँछु। म भत्किएर बिग्रिए कला लिएर आउँछु, छ कोइली चरी जसै गला लिएर आउँछु। बिहान साँझ बस्नु है हुँदैन बन्न नास्तिक, नछोड साथ है खुसी बनेर बस्नु आस्तिक, नछोड साथ है खुसी बनेर बन्नु आस्तिक। धन्यवाद।
यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आफ्नो यस्तो मिठो रचना, त्यसपछि गला पनि यति मिठो रहेछ, सुन्दा सुन्दै मजा आइरहेको थियो कि सुन्नलाई।
प्रयास गरेँ। धन्यवाद। सर्वप्रथम त हजुरलाई विशेष धन्यवाद, मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा र हजुरलाई के अरे मलाई सुन्नुहुने क्रिया प्रतिक्रिया माया प्रेम सद्भाव दिनुहुने मेरा आदरणीय तथा प्रिय लोकप्रिय मान्छेहरूलाई एकदम हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। कार्यक्रम सबै अनि भव्य भइरहेको छ, सफलताको शुभकामना हजुरलाई। अहिले छुट्टिन्छु, शुभरात्रि,
धन्यवाद। आगामी दिनहरूमा यसै गरी मिठो रचनाको साथ उपस्थित भइदिनुहुन्छ आशा छ।
धन्यवाद।
अहिले भने छुट्ट जान्छु। एकदमै मिठो रचना वाचन गरेर जानुभएको थियो। मिल्छ भने मलाई एकचोटि जोड दिनु भन्दै हुनुहुन्थ्यो, मैले त हजुरलाई देखिरहेको त छैन। चन्द्रमाया खड्का।
नमस्ते। अघि आवाज आएन नि।
अहिले त आइरहेछ नि।
म अहिले ढिला नगरी रचनातिरै लागेँ है।
हजुर हुन्छ, सुरु गर्नु। यसपछि मैले राम देउवा सरलाई तयारीको अवस्थामा अनुरोध गरेँ है।
नेपाली माटो भूमि, नेपाली माटो, सरी, नेपाली माटो सिँगारिएर सुन यहाँ फल्दछ, स्वर्गको सुख खोजेर हिँड्छौँ खै कहाँ मिल्दछ।
स्वर्गको सुख खोजेर हिँड्छौँ खोइ कहाँ मिल्दछ। यहाँ बासन कोइली यहाँ बासन न्याउली ढुकुर जुरेली, यहाँ बासन कोइली ढुकुर न्याउली गुराँसै फुल्छ। तराईका फाँट हिमाल पहाड धानबाला झुल्दछ। आँखाले साथ दिइरहेको छैन। तराईका फाँट हिमाल पहाड देखेर मन हाँस्छ। पुर्खाको खोरपेटो गैँती कोदालो हलो, खोरपेटो गैँती कोदाली हलो, यहाँको हतियार। नभन्नु मेरा नेपाली वीर विदेशी मतियार, नभन्नु मेरा नेपाली वीर विदेशी मतियार। नेपाली माटो सिँगारी हेर, नेपाली माटो सिँगारी हेर, सुन यहाँ फल्दछ। स्वर्गको सुख खोजेर हिँड्छौँ खोइ कहाँ मिल्दछ। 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 नमस्ते।
हजुर धन्यवाद यहाँलाई, मिठो रचना वाचन गरिदिनु भयो।
आँखाले बेलुका अलिक एकदम यो अहिले रुगा के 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 केले गर्दा चिप्रा लगाइरहेछ अनि ठ्याक्कै भ्याउँदैन।
आवाज त सुनिराख्नु भएको छ नि?
हजुर अहिले त सुनिएको छ त।
ए हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो रचना यहाँसम्म आएर वाचन गरिदिनु भयो। फेरि पनि आगामी कार्यक्रमहरूमा यसै गरी रचना वाचन गरिदिनुहुन्छ आशा राखौँ। अहिले भने चाहिँ हामी छुटिन चाहन्छौँ।
हो, मौका नपाएर हो, लेखनमा त्यति पर्फेक्ट छैन, तर मेरो त सोख नै हो।
अहिले भने छुट्यौँ है त।
हवस्, नमस्ते।
मैले राम देउवा सरलाई जोड्छु भनेको थिएँ, अहिले म एड गर्दैछु। कार्यक्रम भव्य भइरहेको छ, सम्पूर्णमा सेयर गरौँ भन्नुभएको छ। त्यसै गरी कार्यक्रममा स्वागत छ
नमन नमस्कार, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुनुहुन्छ सर?
एकदम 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 सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
एकदम जोडिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पन्दन यहाँनिर बस्नु एकदम
आफ्नो रचना वाचन गरिदिनु गर्दछु।
एकदम धेरै धेरै धन्यवाद जोडिदिनु भयो। र हुन्छ, म आफ्नै गजलतिर लाग्नेछु। म रामदेवा अहिले प्रवासबाट जोडिएको छु। म आफ्नो गजलतिर लाग्छु, गजल लिएर आएको छु। नयनसम्म पुगेको छैन मन के गर्नुहुन्छ, नयनसम्म पुगेको छैन मन के गर्नुहुन्छ, विरासतमा हारेको भवन के गर्नुहुन्छ, नयनसम्म पुगेको छैन मन के गर्नुहुन्छ, विरासतमा हारेको भवन के गर्नुहुन्छ, बिर्सेर गए पनि हरपल उनकै यादले जित्यो, बिर्सेर गए पनि हरपल उनकै यादले जित्यो, बिर्सेर गए पनि उनकै यादले जित्यो, पत्थर पत्थर अझै पग्लिएन धड्कन के गर्नुहुन्छ, विरासतमा हारेको भवन के गर्नुहुन्छ। मन मन रुन्छ आमाको चोली फाटेको देख्दा, मन मन रुन्छ आमाको चोली फाटेको देख्दा, साथमा छैन पैसाहरू जीवन के गर्नुहुन्छ, विरासतमा हारेको भवन के गर्नुहुन्छ, पत्थर अझै पग्लिएन धड्कन के गर्नुहुन्छ। अस्तित्व लुटेर गएको हो जाने बेलामा,
अस्तित्व लुटेर गएको हो जाने बेलामा, अस्तित्व लुटेर गएको हो जाने बेलामा, फर्किएन अझै लुटेरा धन के गर्नुहुन्छ? विरासतमा हारेको भवन के गर्नुहुन्छ? नयनसम्म पुगेको छैन मन के गर्नुहुन्छ? अस्तित्व लुटेर गएको हो जाने बेलामा, फर्किएन अझै लुटेरा धन के गर्नुहुन्छ? म अन्तिम शेरमा छु। प्रेममा परेको बटुवा नजर बन्दमा छ। मिस, प्रेममा परेको बटुवा नजर बन्दमा छ, प्रेममा परेको बटुवा नजर बन्दमा छ, अझै अझै वसिला छन् नयन के गर्नुहुन्छ? फर्किएन अझै लुटेरा धन के गर्नुहुन्छ? मन रुन्छ आमाको चोली फाटेको देख्दा, साथमा छैन पैसा जीवन के गर्नुहुन्छ? बिर्सेर बिर्सेर गए पनि हरपल तिम्रै यादले जित्यो, पत्थर अझै पग्लिएन मन के गर्नुहुन्छ? नयनसम्म पुगेको छैन मन के गर्नुहुन्छ? विरासतमा हारेको हारेको भवन के गर्नुहुन्छ? एकदम एकदम नमन गरे मैले सिद्धाएँ।
मिठो रचना सुन्दा खुब मजा भइरहेको थियो सुन्नलाई, अझ सुन्न पाए हुन्थ्यो जस्तो। यहाँ देउडा भनेर लेखेको मैले देखिरहेको थिएँ।
देउडा अस्ति दाजुले पठाउनु भएको देउडा छ, लोचन फुलको थुङ्गा दाजुले मलाई पठाउनु भएको देउडा छ। हुन्छ, म आफ्नै लयमा सुनाउने छु। गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, सुरु गर्नुहोस्।
हस् हस्, फेरि पनि उही देउडा छ, उही देउडा सुनाउन चाहन्छु म पहिलाको। बरिखा बालकी आला दौरा सुकाइराखे, बरिखा बालकी, बरिखा बालकी आला दौरा सुकाइराखे, बरिखा बालकी बालबच्चा पाल्लाकी, बालबच्चा पाल्लाकी, कोदो मकै पाक्यो कि नै बालबच्चा पाल्लाकी, साउन पाक्तो मकै, साउन पाक्तो मकै, असाढ तेमास्या पाक्तो, साउन पाक्तो मकै, अझै हुँदो भोकै, अझै हुँदो भोकै, भदयो धान पाके जाँदा अझै हुँदो भोकै, नै पगार गतिलो, नै पगार गतिलो, अस्थायी छ नोकरी मेरो, नै पगार गतिलो, कोही नेता सतिलो, कोही नेता सतिलो, नेपालमा पैदा होइजाऊ कोही नेता सतिलो, चैत र भदौ, चैत र भदौ, किन यो भोकमरी हुन्छ चैत र भदौ, कै राखु अदौ, कै राखु अदौ, कैलाई म पेटभरि खिलाउ, कै राखु अदौ। एकदम नमन गरे। हजुरले के कति बुझ्नुभयो त्यो मलाई थाहा भएन, तर मैले एउटा वाचन गरेँ।
एक गलाले पनि साथ दिएको हो, एकदमै मिठो सर।
एकदम धेरै धेरै धन्यवाद जोडिदिनु भयो यो अवसरको लागि। र अहिलेसम्म कार्यक्रम स्पन्दन निहालेर बस्नुभएका मेरा अग्रज गुरुहरू, सम्पूर्ण साहित्यको अनुरागी मनहरू र विशेष गरी हजुरलाई जोडिदिनु भयो, यसको लागि पनि धेरै धेरै पुनः धन्यवाद दिँदै र भव्य कार्यक्रमको शुभकामना व्यक्त गर्दै अहिले चाहिँ पर्दा पछाडि रहने अनुमति चाहन्छु। हस्, शुभरात्रि, शुभ।
हुन्छ,
हस्।
निकै मिठो रचना वाचन गरेर जानुभएको थियो राम सरले। आशा राखौँ यसभन्दा आगामी कार्यक्रममा पनि उहाँका रचनाहरू सुन्न पाइयोस्। नरबिन साउद गजब गजब भन्दै हुनुहुन्छ, अवश्य पनि सर भन्दै हुनुहुन्छ। केशर सर, कुमार थापा हार्दिक नमन, चन्द्र बोहरा भन्दै हुनुहुन्छ। सुन्दर गायन लोचन फुलको थुङ्गा दाजु भन्दै हुनुहुन्छ।
राम्रो भएको छ बहिनी कार्यक्रम भन्दै हुनुहुन्छ, धन्यवाद। कार्यक्रमलाई सेयर पनि गरिदिनुहोस् र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोस् है। अब यो अन्तिम एकजना कसैको रचना वाचन सुन्नेछौँ र हामी कार्यक्रमलाई त्यसपछि चाहिँ बिट मार्नेछौँ। मैले लोचन फुलको ढुङ्गा दाजुलाई नै जोडेँ। हजुर, साहित्यिक नमन कार्यक्रममा स्वागत छ।
नमन बहिनी, नमन, धन्यवाद जोडिनु भयो। मेरो डोटीमा जन्म र कैलालीमा घर छ। अहिले म भारतको पितमपुरमा छु। बहिनीलाई विशेष आभार गर्दै यो स्पन्दन कार्यक्रम हमेसा यस्तै गरी चलिरहोस्, बहिनीहरूले जोड्दै गरून् भन्ने आशा गरेको छु। मैले यो कृष्णको बारेमा लेखेको छु अलिकति। यो गीत हो, गीत जस्तै। भोलि कृष्ण जन्माष्टमी हो, आज गौरा पर्व र कृष्ण जन्माष्टमीको विशेष शुभकामना सम्पूर्णलाई र बहिनीलाई व्यक्त गर्छु। तिजको पनि छ, तिज त अब धेरै टाढा छ। म यही भन्न चाहन्छु। मेरो आज रुगा लागेर गलो पनि छैन, त्यति गाउने ऊ पनि छैन। बंशी धरने बंशी बजाए, बंशी धरने बंशी बजाए, गोप गोपिनी नाच्न आए, बंशी धरले बंशी बजाए, बंशी धरले बंशी बजाए, गोप गोपिनी नाच्न आए। खन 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 कंगना बाजे, खन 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 कंगना बाजे, छम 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 राधा नाचे, छम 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 राधा नाचे, बंशी धरने बंशी बजाए, बंशी धरने बंशी बजाए, गोप र गोपिनी नाच्न आए, बंशी धरले बंशी बजाए, बंशी धरले बंशी बजाए, गोप गोपिनी नाच्न आए। सास पुगेको छैन बहिनी अलिकति। घुन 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 घुङ्ग्रू बाजे, घुन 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 घुङ्ग्रू बाजे, फन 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 गोपी नाचे, फन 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 गोपी नाचे, बंशी धरले बंशी बजाए, बंशी धरले बंशी बजाए, गोप गोपिनी नाच्न आए, बंशी धरले बंशी बजाए, बंशी धरले बंशी बजाए, गोप गोपिनी नाच्न आए। टिनटिन टिनटिन घन्टी बाजे, टिनटिन टिनटिन घन्टी बाजे, ठम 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 ग्वाला नाचे, ठम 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 ग्वाला नाचे, बंशी धरले बंशी बजाए, बंशी धरले बंशी बजाए, गोप गोपिनी नाच्न आए, बंशी धरले बंशी बजाए, बंशी धरले बंशी बजाए, गोप गोपिनी नाच्न आए। कृष्ण कन्हैया बलराम भैया, कृष्ण कन्हैया बलराम भैया, वृन्दावन गाई, कृष्ण कन्हैया बलराम भाइ, कृष्ण कन्हैया बलराम भाइ, वृन्दावन गाई चराई, वृन्दावन गाई चराई, बंशी धरले बंशी बजाए, बंशी धरले बंशी बजाए, गोप गोपिनी नाच्न आए, बंशी धरले बंशी बजाए, बंशी धरले बंशी बजाए, गोप गोपिनी नाच्न आए। मैया यशोदा नन्दजी आए, मैया यशोदा नन्दजी आए, गोकुलवासी सबै रमाए, गोकुलवासी सबै रमाए, बंशी धरने बंशी बजाए, बंशी धरने बंशी बजाए, गोप गोपिनी नाच्न आए, बंशी धरले बंशी बजाए, बंशी धरने बंशी बजाए, गोप गोपिनी नाच्न आए, गोपिनी दुध बेच्न आए, गोपिनी दुध बेच्न आए, कृष्ण कन्हैया मटकी फुटाए, कृष्ण कन्हैया मटकी फुटाए, गोपिनीहरू खुब रिसाए, गोपिनीहरू खुब रिसाए, गोप गोपिनी नाच्न आए, बंशीधरले मुरली बजाए, बंशीधरले मुरली बजाए, गोप गोपिनी नाच्न आए, बंशीधरले मुरली बजाए। धन्यवाद। रुगा लागेको जस्तै छ त्यो कस्तो बुझ्नु भयो कि भएन हजुरले? धन्यवाद,
धेरै धेरै धन्यवाद हजुरलाई, आफ्नो मिठो रचना यहाँसम्म आएर वाचन गरिदिनु भयो, त्यसको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
धन्यवाद।
यसै गरी आगामी बसाइहरूमा हजुरको रचना सुन्न पाइरहँ भन्दै अहिले चाहिँ छुटेको चाहन्छु।
हुन्छ, विशेष आभार व्यक्त गर्दै सम्पूर्ण साहित्य प्रेम मना बहिनीमा छुट्टिन्छु। धन्यवाद।
हजुर, मिठो रचना वाचन गरेर जानुभएको छ। नमन तथा प्रणाम दीपक दादा भन्दै हुनुहुन्छ, त्यसै गरी गजब भन्दै हुनुहुन्छ कि कुमार
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत नमस्ते बहिनी लगायत सम्पूर्णमा साहित्यिक अभिवादन।
नमस्ते दाइ।
म यति बेला यस्तो ठाउँमा छु, मैले हल्का आवाज पनि मोबाइल म्युट धेरै साउन्ड गरेर चाहिँ अचानक मेरो के समस्या परेर चाहिँ म चाहिँ कुनै मिटिङमा छु। म चाहिँ एउटा रचना सुनाएर बाहिर नै छु। मैले स्पन्दन परिवारका रामदेव बा, नरबिन साउद लगायत केशर बोरा सरलाई कार्यक्रममा विशेष ध्यान दिन अनुरोध गरेँ। यति बेला चाहिँ म कुनै त्यस्तो अपरिचित अपरझट कुनै काम आइपऱ्यो, म चाहिँ त्यतातिर छु। म एउटा रचना चाहिँ सुनाउनेछु। खुसी बेचेर रहर किन्न सजिलो थिएन, खुसी बेचेर रहर किन्न सजिलो थिएन, गाउँ बेचेर सहर किन्न सजिलो थिएन, खुसी बेचेर रहर किन्न सजिलो थिएन, गाउँ बेचेर सहर किन्न सजिलो थिएन। भनिन्छ मजबुरीको नाम महात्मा गान्धी, भनिन्छ मजबुरीको नाम महात्मा गान्धी, अमृत बेचेर जहर किन्न सजिलो थिएन। सलाम ठोकेर केही होला जस्तो छैन यार, सलाम ठोकेर केही होला जस्तो छैन यार, गजल बेचेर बहर किन्न सजिलो थिएन। चर्किन सक्छ बरु सिसाको मनमहल, चर्किन सक्छ बरु सिसाको मनमहल, चमन बेचेर नहर किन्न सजिलो थिएन। भाव विभोर हुन्छ लोचन, भाव विभोर हुन्छ अचेल फुलको थुङ्गानी, भाव विभोर हुन्छ अचेल फुलको थुङ्गानी, समय बेचेर लहर किन्न सजिलो थिएन, गाउँ बेचेर सहर किन्न सजिलो थिएन। धन्यवाद। मैले स्पन्दन युनिटलाई आग्रह गरेँ, म चाहिँ मैले गजल वाचन गर्दै बुझिहाल्नुभयो होला। म चाहिँ मेरो बोससँग छु यति बेला, त्यत्रो चाहिँ फ्री समयमा छैन। प्लिज कार्यक्रम चाहिँ हेरेर अन्तिमसम्म बहिनीलाई जति लामो चलाउनुहुन्छ साथ दिनु होला, तन्काउनु होला कार्यक्रम। यहाँ थुप्रै स्रष्टाहरू हुनुहुन्छ। धन्यवाद। Yes sir.
धन्यवाद दाइलाई, यति उसमा अप्ठ्यारोमा आएर पनि रचना वाचन गरेर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। चन्द्र बोहरा आभार व्यक्त गर्दछु बहिनी, नमन भन्नुभएको छ, नमन हजुरलाई पनि। हार्दिक नमन भन्दै हुनुहुन्छ एनपी भट्टराई। त्यसै गरी सागर आँसु मिठो भन्दै हुनुहुन्छ। यतिखेर यति बेलासम्म कार्यक्रममा स्वागत गरे।
हो, म तयारै थिइनँ, जोडिदेऊ बहिनी, नमन गर्दछु। सम्पूर्ण गुरुवर्गलाई प्रणाम, साथी भाइ बहिनीलाई नमन। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। के सुनाउँ भनेर हेर्दै थिएँ, टक्क जोड्यो। अब अगाडि जे छ त्यही सुनाउँछु। यो गाई जात्रे पारामा दीपक गाई जात्रेको गाई जात्रा कविता सुन्नु होला भनेर निवेदन गर्न चाहेँ। यो गाई जात्रे कविता हो, दीपकले गाई जात्रा पारामा सुनाउँछ। अन्यत्र सुनिसकेका महानुभावहरूले शब्दमा ध्यान दिनुहोला। मैले यहाँ कसैलाई गाली गरेको छैन, म गाली गर्न चाहन्न। बेछन्दी कविता गाई जात्रे पारामा। यम सिसी ल्याउँछु भन्छौ, मलाई फुर्सद छैन। यम सिसी ल्याउँछु भन्छौ, मलाई फुर्सद छैन। नेपाल त घरि घरि आउन मन छैन, नेपाल त घरि घरि आउन मन छैन। भवानी भाइलाई नमस्कार गरेँ। अब नेपालमा यम सिसी ल्याउने रे, हाम्रो चाहिँ यहाँ अब खोइ के के को सिसी हुन्छ, त्यही राम्रो लाग्छ। दुई जिब्रे कुरा गर्छौ, दुई जिब्रे कुरा गर्छौ, कति झुक्क्याउँछौ, बुढाबालाई मारिहाल्यौ, अब कसलाई मार्छौ, अब कसलाई मार्छौ। यम सिसी ल्याउँछु भन्छौ, मलाई फुर्सद छैन। बोलीचाली निको छैन, नेपाललाई सन्चो भएन। बोलीचाली निको छैन, नेपाललाई सन्चो भएन। यो लेखिरहँदाखेरि नेपाललाई सन्चो थिएन, अहिले चाहिँ सन्चो भइसकेको छ हाम्रो देश नेपाललाई। बाबु अनि महन्त रे विदेश त नगई भएन, विदेश त नगई भएन। जङ्गलमा शेर छैन, सहर पस्या छ। एमसिसीको नारा दिँदै सबलाई डस्या छ, सबलाई डस्या छ। एमसिसी ल्याउँछु भन्छौ, मलाई फुर्सद छैन छैन। पूजा गर्थ्यौ जसको तिमी जोर जुलुम गर्दै, पूजा गर्थ्यौ जसको तिमी जोर जुलुम गर्दै, भुभु गर्दै पछि लाग्यौ सत्तो श्राप गर्दै। उखान टुक्का मात्रै हान्थ्यो बिचरा, उखान टुक्का मात्रै हान्थ्यो, साह्रै बुढो भएको थियो। आहारिसे तिमी भयौ, कति राल चुहाथ्यौ, कति राल चुहाथ्यौ। यमसिसी ल्याउँछु भन्छौ, मलाई फुर्सद छैन। रामचन्द्र जिउँदै छन् रे, रामचन्द्र जिउँदै छन् है गगन निहार्दै, डाक्टरको काम छैन झाँक्रीले सिहार्दै, डाक्टरको काम छैन झाँक्रीले सिहार्दै। हिसीमरू भन्छौ तिमी, हिसीमरू भन्छौ तिमी। बहिनी त काठमाडौँमा बस्ने हो, बहिनी चाहिँ हिसी छ है, फेरि बहिनी चाहिँ हिसी छ है, हिसी भनेको बुझ्छ होइन। हिसीमरू भन्छौ तिमी, विद्या नष्ट गर्छौ, देश प्यारो छैन तिमीलाई, देश प्यारो छैन तिमीलाई, विदेशको शरण पर्छौ, यमसिसी ल्याउँछु भन्छौ। झल्लु नाथे गिरिजा महन्त देश छिरिजा, झल्लु नाथे गिरिजा महन्त देश फिरिजा, पशुपतिमा काम छैन बालुवाटार छिरिजा। दरबार काण्ड पचायो तारा आयो भटटट गरायो, यमसिसी बुझ्ने कसले अति नै भकभकायो। यमसिसी ल्याउँछु भन्छौ मलाई फुर्सद छैन, यमसिसी बुझ्ने कसले अति भकभकायो। अब अन्तिममा छु। अब एमसिसी ल्याउँछु भन्दा मलाई फुर्सद छैन, तर एमसिसी ल्याइस् भने चाहिँ म कसरी नेपाल आउँछु यति मात्रै भन्न खोजेँ, नरिसाउनु होला यहाँहरू। अलख धुनी जगाउँदा सानो रोई बस्ने। हामी पशुपतिमा धुनी जमाउँछौँ अनि हामी नेताहरूको लागि सबै साना हौँ रे, अनि हामी रोएर बस्नुपर्ने। अलख धुनी जगाउँदा सानो रोई बस्ने, आउँदैछ दीपक अब, आउँदैछ दीपक अब, कसलाई ध्वासो घस्ने, कसलाई ध्वासो घस्ने। नेपाली बनी होइन तब अमेरिकन आउँछ। ख्याल गर्नु है, नेपाली बनी होइन तब अमेरिकन आउँछ। भ्रष्ट नेता जति सबलाई, भ्रष्ट नेता जति सबलाई गालामा पड्काउँछ, गालामा पड्काउँछ। यमसिसी ल्याउँछु भन्छौ मलाई फुर्सद छैन। यति हो नानी, योभन्दा बढी भन्यो भने फेरि पिट्छन् मलाई आएर।
हार्दिक धन्यवाद गुरु, यहाँ आएर आफ्नो रचना वाचन गरिदिनु भयो, यति अमूल्य समय छुट्याएर त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा यसै गरी हजुरका रचनाहरू सुन्न पाइरहौँ आशा राखौँ।
जोडिदिएकोमा आभार, तर अचानक जोडिदिएको भएर मैले खोइ के सुनाएँ के सुनाएँ थाहा भएन। सुनाउन अर्कै मन लागेको थियो, तर जे अगाडि पऱ्यो त्यो सुनाएँ, अर्को पालि अर्को सुनाउला। बिदा हुन्छु अहिलेलाई। जय साहित्य।
हजुर हस्। यतिन्जेल जसले आफ्नो यस कार्यक्रम हेर्नुभयो, सेयर गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो र जोडिएर आफ्ना रचना वाचन गर्नुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसै गरी कार्यक्रमलाई माया गरिदिनुहोस्। अगाडि यस कार्यक्रमलाई अझ अगाडि बढाउने लक्ष्य लिएका छौँ हामीले, त्यो लक्ष्य पुरा गर्न सकौँ। तपाईँहरूको साथको आवश्यक छ, त्यो साथहरू नछोडिदिनु होला भन्दै यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आगामी दिनका कार्यक्रमहरूमा भेट्ने बाचाका साथ आजको यस बसाइबाट भेट मार्न चाहन्छु। हस्त धन्यवाद। शुभरात्रि। जय साहित्य, जय स्पन्दन। साथै कृष्ण अष्टमी, कृष्ण जन्माष्टमीको शुभकामना भन्दै यस कार्यक्रमबाट भेट मार्न चाहन्छु। त्यसै गरी सुदूरपश्चिमको गौरा पर्वको पनि एकदम सबैलाई शुभकामना भन्दै अब चाहिँ म यस कार्यक्रमबाट भेट मार्न चाहन्छु। हस्त धन्यवाद।